नमस्कार। Conflict Peace and Development Studies Program Tribhuvan युनिभर्सिटीले आयोजना गरेको यो पिस डेभलपमेन्ट यो जुन फेयर छ, यसमा म पनि नर्वेबाट यसरी हजुरहरूसँग साक्षात्कार गर्न पाउँदा साह्रै खुसी लागेको छ। किन भन्दाखेरि यो प्रोग्रामलाई 16 वर्षसम्म 2007देखि फन्डिङ जुटाएर हामीले सहकार्य गऱ्यौँ र त्यसको स्थापनादेखि नै स्थापनाको नर्वेजियन पक्षबाट प्रमुख भूमिका खेलेको हुनाले मलाई हरेक इभेन्टमा भाग लिँदाखेरि बहुत खुसी लाग्छ। पर्सनली म त्यहाँ भाग लिन नसके पनि डिजिटली यसरी पनि हजुरहरूलाई सबलाई मेरो सहृदय नमस्कार छ। अब जुन जस्टिस, हायर एजुकेसन र क्लाइमेट चेन्जको कन्टेक्स्टमा क्लाइमेटका चेन्जका वरिपरि यति विज्ञान र यति सोलिड डाटाहरू प्राप्त भइसकेका छन् कि अब यो सिरियस प्रब्लम हो, अर्जेन्ट प्रब्लम हो भन्ने कुराको न्यारेटिभ्स अब पुरानो भइसक्यो। ग्लोबल टिपिङ पोइन्टका स्टडिजहरू 2023देखि पब्लिस भएपछि अब गर्नुपर्ने कुरो के हो भन्दाखेरि एउटा डिपर अवेरनेस हामीलाई के चाहिन्छ भन्दाखेरि यो क्लाइमेट चेन्जले ल्याउने हाम्रो जस्तो नेपाल जस्तो भूपरिवेष्टित मुलुकमा, नेपाल जस्तो फ्राजाइल इकोलोजी भएको मुलुकमा के के कुराहरू यसले चाहिँ ल्याउँछ भन्ने कुरा राम्रो गरी हामीले बुझ्न जरुरी छ र त्यसको अवेरनेस हुन जरुरी छ। त्यसका लागि शिक्षण संस्थाहरूले एउटा इपिस्टेमिक अथोरिटी पनि डेभलप गर्नुपर्छ कि नेपाललाई र नेपाल जस्ता मुलुकलाई किन अरू मुलुकभन्दा क्लाइमेट चेन्जले चाहिँ ज्यादा हार्म र यसको इम्प्याक्टहरू ज्यादा हार्म हुनेवाला छ, त्यस्ता खालका कुराहरूलाई हामीले हेर्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। त्यसको अवेरनेस भइसकेपछि आफूलाई के पनि थाहा हुनुपर्छ भन्दाखेरि कि यसलाई नेपालले आफैले त ग्रिन हाउस ग्यासेस इमिसन जुन छ, नाइट्रस अक्साइड, मिथेन, कार्बन डाइअक्साइडको जुन इमिसन छ, यिनीहरूको इमिसन त एकदमै नेग्लिजिबल छ नेपालको त। तर जुन जसले इमिट गरिरहेछ, जस्तो युनाइटेड स्टेट भयो, चाइना हो, अरू अरू जुन पश्चिमी मुलुकका जुन देशहरू छन्, उनीहरूलाई आफ्नो सफ्ट पावर युज गरेर यो प्रब्लम तिमीहरूले पनि क्रिएट गरे हो, मोस्टली हाम्रो त्यसमा कुनै हातै छैन, हामीलाई यहाँ जस्टिस हुनुपर्छ, हामीलाई यसलाई कोप गर्नलाई, यसलाई एडप्टेसन गर्नलाई हामीसँग रिसोर्सेस छैन, पैसा छैन, अनि अल्सो हामीलाई चाहिँ हाम्रै हिसाबले काम गर्नलाई हाम्रै इन्डिजिनियस नलेज के छ त त्यसलाई कोप गर्नलाई, यसका लागि पनि हामीले एजुकेसनमा यस्ता कुराहरू ल्याउन हामीलाई फन्डिङ चाहिन्छ भनेर उनीहरूलाई पनि कन्भिन्स गर्नुपर्छ एट डिफ्रेन्ट लेभलमा। र के पनि गर्नुपर्छ भन्दाखेरि यी जुन पोलिटिसियनहरूलाई यो भेग क्लाइमेट चेन्जको इफेक्ट अघि मैले भनिसकेँ, यो सब भन्नुभन्दा पनि आफूलाई कस्तो खालको पिर परेको छ र नेपालको कन्टेक्समा त पिसलाई डाइरेक्टली हार्म गर्ने खालका जुन कुराहरू क्लाइमेट चेन्जले ल्याउँछ त्यसको समझ हुन जरुरी छ। किन भन्दाखेरि जब हिउँहरू पग्लिन्छन्, त्यसपछि यो हिमतालहरू पग्लिसकेपछि एकाएक ल्याउने ग्लफ इभेन्टले माथिको जुन चाहिँ हिमालय र मध्य पहाडी क्षेत्र र यो क्षेत्रमा बस्ने मान्छेहरूलाई त सिधै असर पार्यो नै, नजिक भयो सोर्सबाट। तर तल तल डाउनमा गइसकेपछि इन्क्रिज ड्रट, फ्लड हैन, अनि ल्यान्डस्लाइड, यो सबले गर्दाखेरि सबैतिर यसले चाहिँ एउटा ठुलो प्रब्लम इस्यु ल्याउँछ र तिमीहरूले अरू कुरामा डेभलपमेन्ट असिस्टेन्समा जतिसुकै पैसा दिए पनि यदि यो जुन क्लाइमेट जस्टिस, यो जुन प्रब्लम क्लाइमेट चेन्जले ल्याएको यी कुराहरूमा हामीले कम्युनिटीलाई जस्टिस गर्न सकेनौँ, अपल्यान्ड लोल्यान्डको इन्टरेक्सन बुझेर सबै कम्युनिटीलाई बराबर हिसाबले हामीले चाहिँ त्यहाँ नेचुरल रिसोर्स म्यानेज गर्नलाई चाहिँ रिसोर्स र जनशक्ति र टेक्निकल नोहाउ सबै कुरो दिन सकेनन् भने त्यो पहिल्यैदेखि सुशासनको कमीले गर्दाखेरि ल्याएको जुन एउटा प्रब्लम छ नेपालको परिवेशमा र अरू प्रकारका जुन एथनिक इस्युहरू छन्, सोसियल इन्क्लुजनका इस्युले ल्याएको अलरेडी त्यो प्रब्लम चाहिँ हाम्रो पोलिटिकल सिस्टममा म्यानेज हुन नसकेर अलरेडी त्यो टेन्सन चाहिँ माथि राइज भएको बेलामा अझै त्यो क्लाइमेट चेन्जलाई त्यसलाई थपिदिएको हुनाले थ्रेट मल्टिप्लाई गरेर यसलाई धेरै हामीलाई चाहिँ कुरा बिगार्छ। त्यसैले हरेकमा खालि सोसियल इन्क्लुजन र नेसन बिल्डिङमा भनेर कुनै एउटा कुरालाई मात्र एड्रेस गर्न हुँदैन, हामीले समग्रमा हेर्नुपर्छ र यस्तो जनशक्ति हामीलाई चाहिन्छ। अर्को कुरो हामीले विद्यार्थीहरूलाई हायर एजुकेसनमा के सिकाउनुपर्छ भन्दाखेरि हाम्रो जुन परम्परागत आएको जुन एउटा चाहिँ इम्प्याथी, कम्प्यासन हो, करुणा, मैत्रेय, नेपालीहरू त जिउँदाको जन्ती मर्दाको मलामी, त्यस्तो खालको कुराहरूले हामीले जिएर जसोतसो एउटा बफर र एउटा रेजिलियन्स भएर बसेको जाति हो यो। अब त्यो इरोड भएर गइरहेछ र क्लाइमेट चेन्जको कन्टेक्समा जब जब आदि व्याधिहरू बढ्दै जान्छन्, यसले ल्याउने जुन एउटा चाहिँ सोसियल डिसहार्मोनी र सोसियल कोहिजनलाई एउटा चाहिँ अलग अलग डिफ्रेन्ट इथनिक ग्रुपलाई डिफ्रेन्ट रूपले इम्प्याक्ट गर्न सक्छ। त्यो कनेक्ट बुझेर कस्तो खालको कम्युनिटीहरू कस्तो खालको स्लोपमा कहाँ कहाँ बसिरहेछन् भन्ने कुराको पनि म्यापिङ गरेर र हामी नेपाली हौँ, हामीले सबैप्रति करुणा गर्नुपर्छ। यसरी कसैलाई पिर पर्दाखेरि यो जातको, त्यो जातको, त्यो माथि हिमालको, त्यो पहाडको, यो तराईको नभनिकन कसरी अनबाउन्डेड कम्प्यासन, त्यस्तो खालको शिक्षा कसरी चाहिँ त्यो बिल्ड गर्ने, यो कुराहरू पनि गर्नुपर्छ हामीले। अर्को कुरा हामीले के गर्नुपर्छ भन्दाखेरि हायर एजुकेसनमा अब भनेको खालि त्यो चाहिँ कग्नेटिभ इलाबोरेसन, खालि चाहिँ के अरे त्यो पश्चिमाले दिएको साइन्सहरूले ल्याएको त्यो चाहिँ खालि त्यो पारामेट्रिक कुराहरूलाई पनि धेरै अगाडि सारेर सारा स्टुडेन्टको समय त्यसमा खर्च गर्नुभन्दा पनि पहिले सारा कम्युनिटीहरूलाई कसरी कसरी उनीहरूको सांस्कृतिक कुराहरू, उनीहरूको पूजा गर्ने ठाउँ कसरी खोलाले बगाएर लग्यो, पहिरोले गर्दाखेरि त सारा कसरी चाहिँ तिनीहरूको जम्मै त्यो कल्चरल वेल्थहरू भए, तिनीहरू डिस्प्लेस भएर गए र यी कुराहरूलाई पनि बहुतै बुद्धिमत्ताका साथ खालि कग्नेटिभ मात्रै होइन कि पर्फर्मेटिभ र इमोसनल मिन्सहरू युज गरेर कुनै गाइने गीत होस्, कुनै पेन्टिङको हिसाबले होस्, कुनै ड्रामाको हिसाबले होस्, कसरी यो हुन्छ र यसमा हामीले कसरी एउटा सहृदयता ल्याएर सबै हामी जे हुनु त भइहालेको छ यो, किन भन्दाखेरि यसले गर्यो तसले गर्यो, पश्चिमाहरूले गर्दाखेरि क्लाइमेट चेन्ज भयो भनेर कराउने फोरमहरू हुन्छन्, तर क्लाइमेट चेन्जको रियल जस्टिस गर्नलाई आफ्नो देशभित्रै त्यस्ता कुराहरू पनि गर्नुपर्छ। र यी सबै कुराहरूलाई ध्यान राखिसकेपछि नेपालले एउटा purpose, long term futuristic thinking, हाम्रो यति फ्राजाइल देश छ, हामी यति इकोलोजिकली फ्राजाइल छौँ अनि यो सफरिङ पनि सेयर्ड सफरिङ छ। यस्तोमा चाहिँ हामी खालि यी सानसाना अरू अरू कुराहरूमा अल्झिएर, बाजेर, जुझेर मात्रै बस्ने कि मान्छेहरूलाई उक्साएर यो लिम्बुवान, यो के अरे तमुवान, यो चाहिँ के अरे उसको राज्य, यो चाहिँ उसको राज्य, त्यतातिर लाग्ने कि यी सारा हाम्रो सानो नेपाल चाहिँ इकोलोजिकली यति कनेक्टेड छ र जस्टिस सबैलाई चाहिँ उत्तिकै प्रभाव पार्नेवाला छ क्लाइमेटले, र त्यसलाई जस्टिस गर्नलाई हामीहरू एक ठाउँमा आउनुपर्छ भन्ने शिक्षा दिनुपर्छ र त्यही अनुसारको करिकुलाहरू बनाएर long term futuristic thinking, long term गोलहरूलाई पनि सुरुदेखि नै विद्यार्थीहरूलाई त्यो हायर एजुकेसनमा ल्याउनुपर्छ। र अन्त्यमा यी सबका साथ पनि अहिलेको जुन कम्प्लेक्स सिस्टम छ, नेपालको परिवेश भनेको एकदमै कम्प्लेक्स परिवेश हो। यस्तो परिवेशमा चाहिँ कम्प्लेक्स सिस्टमको एनालाइसिस गर्ने र त्यसमा एक्टरहरू को को छन्, कहाँ कहाँ एजेन्सी पावर भएका मान्छेहरू छन्, नेसनल एजेन्सी भएका मान्छेहरू, स्कलरहरू कहाँ कहाँ छन्, अहिले डायस्पोरा पनि संसारभरि बहुतै राम्रो काम गरेर बसेका छन्, तिनीहरूलाई पनि इन्टिग्रेट गरेर तिनीहरूसँग पनि आफ्नो इमोसनल इन्टेलिजेन्स र सफ्ट पावर युज गरेर उनीहरूलाई पनि समेटेर उनीहरूलाई पनि एउटा चाहिँ उनीहरूको भावनालाई पनि बहुतै सम्मान गरेर हैन, सानसाना कति प्रकारले मान्छेहरूको भावनालाई गरिसकेपछि उनीहरू पनि beyond the call of duty आउँछन् र नेपाललाई माया गर्ने संसारभरि प्रशस्तै वैज्ञानिकहरू पनि छन्, एजेन्सी पावरमा भएका अरू मान्छेहरू पनि छन्। यी सबै मान्छेहरूलाई हामीले आफ्नो सफ्ट पावर युज गरेर आफ्नो एजेन्सी बढाउँदै लानुपर्छ। आफ्नो इन्टलेक्चुअल एजेन्सी बढाउनु पर्यो, आफ्नो सोसियल एजेन्सी बढाउनु पर्यो त्यो जस्टिसका लागि, आफ्नो चाहिँ इथिकल एजेन्सी बढाउनु पर्यो त्यो क्लाइमेट जस्टिसका लागि, अनि सबका साथसाथै मोस्ट इम्पोर्टेन्ट आफ्नो साइकोलोजिकल एजेन्सी पनि बढाउनु पर्यो। यसरी हामीले वास्तवमा यो क्लाइमेट जस्टिस र एजुकेसनको कन्टेक्समा र कसरी पिस बिल्ड गर्ने भने यसरी आफूले होम ग्रोन खालका यी कुराहरूलाई ध्यान राखेर हामीले गऱ्यौँ भने हाम्रो जुन पिस एजुकेसन छ त्यो पनि रिलेभेन्ट हुन्छ, कन्टेक्स्ट रिलेभेन्ट, कन्टेक्स्ट रेस्पोन्सिभ कुराहरू त्यसले समाजमा लिएर जान्छ। र आज मैले यी सब कुराहरू नर्वेमा 38 वर्ष बस्दा बस्दै नेपाली पनि मेरो अलिकति भए पनि मैले आज किन नेपालीमा यो सब कुराहरू भने इङ्ग्लिसमा ट्याउ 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 भन्नुको सट्टा भन्दा किन भन्दाखेरि नेपाली नेपाललाई माया गर्नलाई आफ्नै भाषामा आफ्नै ग्रामीण परिवेशका मान्छेहरू जसले क्लाइमेट चेन्जको इम्प्याक्ट उनीहरूले नै पहिलो रेस्पोन्डेन्ट, पहिलो चाहिँ प्राइमरी उनीहरू नै हुन्। यी मान्छेहरूलाई यो कुराहरू ल्याउनुपर्छ र यी कुराहरूलाई सिकाउनलाई सेक्युरिटी एजेन्सीहरूमा पनि मोडुलर कोर्सहरू गरेर बियोन्ड युनिभर्सिटी र एनजिओका मान्छेहरूलाई पनि युनिभर्सिटीमा ल्याएर सिकाउने, यस्ता करिकुलममा इन्टिग्रेट गर्ने र करिकुलमलाई पनि अपडेट गर्दै गयो भने हाम्रो पिस एजुकेसन क्लाइमेट जस्टिसको हिसाबले पनि बहुत रिलेभेन्ट हुन्छ जस्तो लाग्छ। मैले क्लाइमेट चेन्ज साइन्समै नर्वेमा पिएचडी गरेर 1993मा पिएचडी गरेर वर्षौँ काम त गरेँ, तर यो सबै संसारको कम्प्लेक्सिटी एसिया, अफ्रिका र आफ्नै नेपालमा गर्दाखेरि यति कुराहरू मैले आफ्नो मनबाट भने यहाँहरूलाई धेरै धेरै नमस्कार छ। यहाँहरूको यो दिन शुभ रहोस् र सारा जुन यी सब कुराहरूलाई पनि हजुरहरूले पनि मनन गरिबक्सला। नमस्कार।